ल, आज चाहिँ हामी बिबिएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिसको बारेमा छलफल गर्नेछौँ। यसको सिलेबस हेर्नेछौँ र एक्जाम नजिकै हुँदै गर्दा कुन च्याप्टरबाट कति मार्क्स क्यारी गर्छ, त्यसै गरी कुन च्याप्टर चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ, कुन च्याप्टरबाट कस्तो खालको क्वेसन प्याटर्नहरू आउँछ, त्यो बारेमा डिस्कस गर्नेछौँ। र बिजनेस इङ्ग्लिसमा नम्बर 1 मा छ ग्रामर एन्ड राइटिङ मेकानिक्स भनेर। योबाट 15 मार्क्सको क्वेसन आउँछ। क्वेसनको प्याटर्न कस्तो हुन्छ भन्दाखेरि अब्जेक्टिभ किसिमको हुन्छ। त्यसै गरी सर्ट क्वेसन्सहरू सोधेको हुन्छ। जस्तै के के हुन्छ भन्दाखेरि सब्जेक्ट भर्ब एग्रिमेन्ट हुन्छ, सब्जेक्ट भर्ब एग्रिमेन्टको युज गर्ने हुन्छ। त्यसै गरी अर्को भनेको टेन्स, टेन्सको युज गर्नेहरू हुन्छ। त्यस पछाडि अर्को भनेको पङ्क्चुएसन, एउटा बिग्रेको वाक्यांश दिन्छ र त्यसलाई चाहिँ उचित पङ्क्चुएसन मार्क लगाएर चाहिँ करेक्ट फर्ममा लानुपर्ने क्वेसन्स हुन्छ। त्यसै गरी नम्बर 2 मा छ प्याटर्न्स अफ राइटिङ। यो चाहिँ हाम्रो लिट्रेचर सेक्सनबाट आउँछ र यसले चाहिँ 30 मार्क्स क्यारी गर्छ। यसमा चाहिँ के के आउँछ भन्दाखेरि लिट्रेचरहरू मध्ये एउटाबाट आउँछ, जस्तो Only Daughter, I Want a Wife, The Hidden Life of Garbage, त्यसै गरी Two Ways to Belong in America एटसेट्राबाट चाहिँ क्वेसन्स आउने गर्छ। 30 मार्क्स क्यारी गर्छ यसले। त्यसै गरी नम्बर 3 मा राखेको छु बिजनेस राइटिङ। बिजनेस राइटिङबाट 15 मार्क्स आउने गर्दछ। बिजनेस राइटिङभित्र के के आउँछ भन्दाखेरि प्रेस रिलिज आउन सक्छ, त्यसै गरी एडभर्टाइजमेन्ट्स आउन सक्छ, त्यसै गरी न्युज रिपोर्ट्स आउन सक्छ, इमेल लेख्ने आउन सक्छ र यिनीहरू नैबाट फाइनल एक्जाममा सोध्छ र 15 मार्क्स क्यारी गर्छ। त्यस पछाडि नम्बर 4 मा छ reading strategies and writing process। यसबाट 25 मार्क्स क्यारी गर्छ यसले र यो चाहिँ सबैभन्दा इजी रहेको छ। यसबाट चाहिँ मार्क्स ल्याउनु धेरै नै इजी छ। किन भन्दाखेरि यहाँनिर चाहिँ एउटा उसले प्यासेज दिएको हुन्छ र त्यो प्यासेज पढेर त्यो प्यासेजको आधारमा समरी राइटिङ लेख्ने भन्न सक्छ। त्यसै गरी नोट टेकिङ, त्यो प्यासेजबाटै नै इम्पोर्टेन्ट इम्पोर्टेन्ट नोटहरू, टपिकहरू अथवा भनौँ न पोइन्टहरू कुन कुन छ त्यसलाई चाहिँ लेख्नु, लिस्ट डाउन गर्नु भनेर सोध्न सक्छ। त्यसै गरी अर्को छ प्याराग्राफ डेभलपमेन्ट र एउटा सर्ट प्याराग्राफ दिएर त्यसलाई चाहिँ अलिकति लङमा लैजाऊ भनेर सोध्न सक्छ। एकदमै धेरै सजिलो पनि छ यो र धेरै इम्पोर्टेन्ट पनि छ। 25 मार्क्सको आउँछ, एकदमै सजिलो छ, पढ्नु होला। त्यस पछाडि अर्को छ नम्बर 5। 5मा छ युजिङ the business language भनेर 5 मार्क्समा सोध्छ। यसमा के के दिन सक्छ भन्दाखेरि सर्ट नोट्स दिन सक्छ। सर्ट नोट्स भनेको कुनै एउटा टपिक दिन्छ र त्यो टपिकको बारेमा सर्ट नोट्स लेख्नुहोस् है भनेर दिन सक्छ। त्यसै गरी अर्को भनेको प्याराग्राफ, यो पनि त्यही हो, कुनै एउटा टपिक दिन्छ र त्यो टपिकलाई चाहिँ एउटा प्याराग्राफ बनाएर लेख्नुहोस् भनेर सोध्छ। यति नै हो, यो पनि धेरै इजी छ, 5 मार्क्स आइहाल्छ। त्यस पछाडि नम्बर 6 मा छ बिजनेस भोकाबुलरी। यसबाट पनि 5 मार्क्सको सोध्छ। यसमा के के हुन सक्छ भन्दाखेरि म्याच the following हुन सक्छ, फिल इन the blanks हुन सक्छ र सेन्टेन्स फर्मेसन जस्तो कुराहरू सोध्न सक्छ। यो पनि धेरै नै इजी रहेको छ, 5 मार्क्स आइहाल्छ। त्यस पछाडि नम्बर 7 मा छ बिजनेस कम्युनिकेसन मेसेज। योबाट पनि हामीलाई 5 मार्क्सको सोध्छ र यसमा चाहिँ के के सोध्छ भन्दाखेरि टाइप्स अफ कम्युनिकेसन, जस्तै ओरल हो कि रिटन हो कि त्यसको बारेमा सोध्न सक्छ, डेफिनेसन प्लस यसको बारेमा डिफ्रेन्ट छुट्याउने पनि आउन सक्छ। त्यसै गरी अर्को छ इलेक्ट्रोनिक मिडिया। इलेक्ट्रोनिक मिडिया भनेको के हो, यसको चाहिँ बिजनेस कम्युनिकेसनमा के कसरी युज गर्न सकिन्छ भन्ने कुराहरू लेख्न सोध्न सक्छ। त्यसै गरी अर्को छ भिजुअल एड्स र भिजुअल एड्सको युजले चाहिँ कसरी प्रभावकारी बिजनेस कम्युनिकेसन गर्न सकिन्छ भन्ने बारेमा सोध्न सक्छ। यसबाट पनि 5 मार्क्स आउन सक्छ र टोटल हुन्छ हाम्रो 100 मार्क्स। र यो मध्ये कुन कुन चाहिँ छुटाउँदै नछुटाउने भन्दाखेरि number 1 grammar and writing mechanics छुटाउँदै नछुटाउने, एकदमै इजी छ, 15 मार्क्स आइहाल्छ। त्यस पछाडि number 4 reading strategies and writing, passage दिएको हुन्छ, त्यही प्यासेजको आधारमा क्वेसन एन्सर लेख्ने अथवा सर्ट समरी लेख्ने अथवा पोइन्टहरू नोट डाउन गर्ने, एकदम इजी, योभन्दा इजी कुनै पनि छैन। 25 मार्क्स आउँछ, यसलाई पनि छोड्दै नछोड्ने। त्यस पछाडि patterns of writing, patterns of writing पनि एकदमै इजी छ। यसलाई चाहिँ कसरी पढ्ने भनेर हामी एकछिन पछाडि डिस्कस गर्ने नै छौँ। यसलाई पनि छोड्दै नछोड्ने, किनभने यो पनि हाम्रो 30 मार्क्स क्यारी गर्छ यसले पनि। त्यस पछाडि अर्को छोड्दै नछोड्ने भनेको नम्बर 6 बिजनेस भोकाबुलरी। यसमा म्याच the following दिन सक्ला, फिल इन the blanks दिन सक्छ र सेन्टेन्स फर्मेसन, कुनै एउटा वर्ड दिन्छ र त्यसलाई सेन्टेन्समा लान त एकदमै इजी छ नि त, त्यो छोड्दै नछोड्ने। र 7 नम्बरको छोड्दै नछोड्ने, किन भन्दाखेरि यसमा चाहिँ टाइप्स अफ कम्युनिकेसन, यो हामीले सुन्दै आएको, देख्दै आएको, पढ्दै आएको कुरा हो। यसमा चाहिँ कम्युनिकेसनको टाइप्सहरू के के हो र त्यसको डिफ्रेन्स छुट्याउन, ओरल र रिटन, मौखिक र लिखित रूपमा गरिने कम्युनिकेसनमा के फरक छ भनेर लेख्न त आइ नै हाल्छ। त्यस पछाडि इलेक्ट्रोनिक मिडिया र भिजुअल एड्सको युजेसहरू पनि लेख्न आइहाल्छ। यति चाहिँ छुटाउँदै नछुटाउने है त।
कुनै पनि दुईवटा सब्जेक्टमा दुई ठाउँ द लागेको छ भने त्यो प्लुरल हुन्छ र एक ठाउँ मात्रै द लागेको छ भने सिङ्गुलर हुन्छ। त्यसैले सिङ्गुलर र प्लुरल छुट्याइसकेपछि कुन भर्ब युज गर्ने भन्ने बुझ्नुपर्छ। त्यसै गरी नम्बर 2 मा छ every student and teacher is not are है। यहाँ चाहिँ एभ्री स्टुडेन्ट एन्ड टिचर, यहाँ चाहिँ के भन्यो भने एकचोटि मात्रै एभ्री लाग्यो, त्यस पछाडि स्टुडेन्ट एन्ड टिचर भन्यो। अब यहाँनिर एभ्री स्टुडेन्ट एन्ड टिचरको सट्टा every student and every teacher भनेको थियो भने चाहिँ आर हुन्थ्यो, तर यहाँनिर चाहिँ एभ्रीले स्टुडेन्ट र टिचरलाई एकै ठाउँ जोड्यो नि, त्यही भएर यो चाहिँ सिङ्गुलर सब्जेक्ट भयो। त्यसैले सिङ्गुलर सब्जेक्टको लागि हामीले इजको प्रयोग गरेको छौँ, जुन कि हाम्रो सिङ्गुलर भर्ब हो। Required to attend the seminar. अब यहाँ पनि बुझौँ है, every student and every teacher भनेको थियो भने चाहिँ आर हुन्थ्यो, तर एभ्री स्टुडेन्ट एन्ड टिचर एकै ठाउँ राख्यो भने हाम्रो सिङ्गुलर सब्जेक्ट हुन जान्छ, त्यसैले यो इज प्रयोग भयो। त्यसपछि एक्जाम्पल नम्बर 3 मा छ the company along with its employee is not are है। The company along with its employee, कम्पनीले चाहिँ आफ्नो इम्प्लोइसँगै भनेको छ नि त, त्यही भएर यसलाई चाहिँ हामीले सिङ्गुलर रूपमा बुझ्नुपर्ने हुन्छ, सिङ्गुलर सब्जेक्टको रूपमा। त्यसैले यहाँनिर हाम्रो इजको प्रयोग भयो है त। Is moving to a new office भनेको छ, ल ठिकै छ। त्यसपछि एक्जाम्पल नम्बर 4 मा छ 10 kilometers is not are है, 10 kilometers is a long distance to walk, measurement as a single unit. यहाँ चाहिँ के भनेको छ भने किन 10 किलोमिटर्स आए पछाडि पनि इज लाग्यो आर लागेन भन्दाखेरि चाहिँ हामीले मेजरमेन्टलाई चाहिँ जहिले पनि सिङ्गल युनिटको रूपमा हेर्छौँ, त्यसैले इज लागेको छ है त। र त्यसै गरी अर्को हाम्रो छ पंक्चुएसन एन्ड क्यापिटलाइजेसन, एकदमै इजी टपिक रहेको छ। यसमा चाहिँ के गर्ने भन्दा पंक्चुएसन ठिक छ कि छैन चेक गर्ने, ठिक छैन भने सही तरिकाले प्रयोग गरेर वाक्य मिलाउने। त्यसै गरी क्यापिटलाइजेसन, कहाँनिर क्यापिटल लेटर युज गर्ने, कहाँनिर स्मल लेटर युज गर्ने भन्ने मात्रै हो। एकदमै धेरै इजी टपिक रहेको छ। यसमा कसरी गर्ने भन्दाखेरि यहाँ हेरौँ है त। स्टार्टिङ विथ क्यापिटल लेटर, जहिले पनि कुनै पनि सेन्टेन्स स्टार्ट गर्दाखेरि क्यापिटल लेटरको युज गर्ने। त्यसै गरी क्यापिटल इन नेम्स र कुनै पनि नामको अगाडि चाहिँ जहिले पनि क्यापिटल लेटर युज गर्ने। Use semicolon to add two sentences र कुनै पनि दुईटा सेन्टेन्स जोड्नलाई चाहिँ सेमिकोलनको युज गर्ने। यसको पनि केही एक्जाम्पलहरू हेरौँ। जस्तो नम्बर 1 मा छ Mister Sharma said knowledge is power, यो चाहिँ इनकरेक्ट रूपमा रहेको छ। किन त भन्दाखेरि यहाँनिर मिस्टरको सुरुको मिस्टरको एम स्मल लेटर रहेको छ, त्यसै गरी शर्माको एस स्मल लेटर रहेको छ, त्यसै गरी नलेजको के स्मल लेटर रहेको छ। र अब यसको करेक्ट फर्म चाहिँ कस्तो हुन्छ त भन्दाखेरि Mister M capital, Sharma S capital, said नलेजको के क्यापिटल भएर चाहिँ करेक्ट फर्ममा आइसकेको छ। त्यसै गरी अर्को एक्जाम्पल नम्बर 2 मा छ she works for account aid in Kathmandu, यो पनि हाम्रो इनकरेक्ट फर्ममा रहेको छ। किन त भन्दाखेरि सीको एस चाहिँ स्मल लेटर रहेको छ, त्यसै गरी अकाउन्ट एडको ए स्मल लेटर रहेको छ, त्यसै गरी काठमाडौँको के पनि स्मल लेटर रहेको छ। र यसलाई हामीले करेक्ट फर्ममा लाँदै चाहिँ कस्तो हुन्छ भन्दाखेरि सीको S capital letter, she works for account aid, account एडमा पनि एलाई चाहिँ क्यापिटल गरौँ, इन काठमाडौँ र काठमाडौँलाई पनि के क्यापिटल गर्नुपर्छ। अब यहाँ अकाउन्ट एडको बिचमा ए किन क्यापिटल लेटर आयो भन्दाखेरि यो चाहिँ हाम्रो नाममै क्यापिटल लेटर छ। जस्तो तपाईँले हेर्नुभयो भने अकाउन्ट एडमा बिचको एमा पनि क्यापिटल लेटर भएकोले नाममा क्यापिटल लेटर युज भएको हो है त। र त्यसै गरी अर्को रहेको छ हाम्रो टेन्सको युज गर्ने। कसरी टेन्स युज गरेर कुनै पनि सेन्टेन्सलाई करेक्ट गर्ने भन्दाखेरि रुल रहेको छ यसमा, if time is given, यदि टाइम दिएको छ भने then use simple past. यदि टाइम दिएको छ, कुनै पनि वाक्यमा टाइम दिएको छ भने सिम्पल पास्ट युज गर्ने, भर्ब टूको युज गर्ने। त्यसै गरी if time is not given र यदि टाइम दिएको छैन भने then use present perfect, र यदि टाइम दिएको छैन भने त्यसमा चाहिँ present perfect has have plus V3 को युज गर्ने। र त्यसै गरी अर्को रहेको छ पास्ट कन्टिन्युअस टेन्ससँग सिम्पल पास्ट युज गर्ने। जस्तै एउटा वाक्यमा अगाडिपट्टि पास्ट कन्टिन्युअस छ भने त्यसभन्दा पछाडि सिम्पल पास्टको युज गर्ने। त्यसै गरी कन्डिसनल टेन्सलाई पनि ध्यान दिने। जस्तै एक्जाम्पल नम्बरमा हेरौँ, 1 नम्बरमा छ I have finished my assignment, मैले चाहिँ मेरो असाइनमेन्ट पुरा गरिसकेँ। अब यहाँनिर टाइम दिएको छैन, त्यसैले ह्याज have plus V3 मध्ये एउटा लगाइन्छ, आईसँग ह्याभ लाग्छ, त्यसैले have plus V3 गरिएको छ। त्यसै गरी अर्को यसैको अर्को के हुन्छ यदि टाइम दिएको छ भन्दाखेरि I finished my assignment yesterday. अब टाइम दियो नि, त्यसैले यहाँनिर ह्याज have plus V3 लागेन, V2 मात्रै लाग्यो, फिनिस्ड लाग्यो, ठिक छ। त्यस पछाडि 2 नम्बरमा छ they were watching TV when the phone rang. अब यहाँनिर दुईटा वाक्यहरू दिएको छ र त्यसलाई बिचमा जोडिएको छ। के भनेको छ भन्दाखेरि they were watching, तिनीहरू हेरिरहेका थिए भनेको यो पास्ट कन्टिन्युस भयो। अब when the phone rang, the phone rang भनेको छ नि, यो सिम्पल पास्ट हो, त्यसैले पास्ट कन्टिन्युससँग जहिले पनि सिम्पल पास्टलाई जोड्ने। त्यसै गरी नम्बर 3 मा रहेको छ if it rains, यदि पानी पर्यो भने we will cancel the meeting, हामीले मिटिङ क्यान्सल गर्नेछौँ। यो हाम्रो कन्डिसनल टेन्सको दिएको छ र यसको अवस्था हेरेर युज गर्ने। If it rains we will cancel the meeting, if the exam routine will come then will start reading, हो यसरी जाने कन्डिसनल टेन्समा, ठिक छ। ल, यति ग्रामरको कुरा र राइटिङ मेकानिक्सको कुरामा ध्यान दिनुभयो भने यति नै कुरालाई फोकस गरेर जानुहोस्, 15 मार्क्स आइहाल्छ है त। ल, त्यसै गरी प्याटर्न्स अफ राइटिङ जुन चाहिँ हाम्रो लिटरेचर सेक्सनबाट 30 मार्क्स क्यारी गर्छ, त्यसको चाहिँ एन्सर हामीले कसरी लेख्ने त भन्दाखेरि यहाँ हेरौँ है त। जस्तो 1 नम्बरमा राखेको छु मैले ओन्ली डटर्स, यो चाहिँ सान्ड्रा सिस्नेरसले लेखेको हो र यसको प्लट चाहिँ के छ भनेर सर्वप्रथम बुझ्नुपर्छ। प्लट बुझ्यो भने एन्सर लेख्ने एकदमै इजी हुन्छ। जस्तो यसको प्लट रहेको छ the author the only daughter in a family of 7 children. Author चाहिँ एकमात्र छोरी रहेछ 7जना छोराछोरीमा। Struggles to get her father's approval, र ऊ चाहिँ उसको बुवाको अप्रुभल पाउनलाई चाहिँ एकदमै धेरै सङ्घर्ष गर्नुपर्छ अरे। त्यसै गरी her father thinks her college education is only for finding a husband, र उसको बुवाको चाहिँ सोच के छ भन्दाखेरि छोरीले पढ्नु भनेको चाहिँ कलेज गएर पढ्नु भनेको चाहिँ एउटा राम्रो हस्बेन्ड पाउनुको लागि मात्रै हो भन्ने सोच छ अरे। त्यसै गरी but she wants to be a serious writer, तर उसलाई चाहिँ हस्बेन्ड पाउनुलाई होइन, उसलाई चाहिँ एकदमै सिरियस राइटर बन्न चाहिँ इच्छा छ अरे। त्यसै गरी अब यसको इम्पोर्टेन्ट पोइन्ट्सहरू हेर्नुपर्छ। इम्पोर्टेन्ट पोइन्ट्समा के छ भन्दाखेरि the ending is crucial when her father finally reads her story and loves it. Ending चाहिँ यसको एकदमै क्रुसल छ अरे, जब उसको बुवाले चाहिँ उसको स्टोरी पढ्छ अरे र उसलाई एकदमै मन पराउँछ अरे। She feels she has finally won his respect, र उसले त्यति बेला त्यो सोच्छ अरे कि अब चाहिँ मैले बुवाको रेस्पेक्ट फाइनली जितिसकेँ भनेर। अब यसमा के क्वेसन के हुन सक्छ भन्दाखेरि describe the relationship between the writer and her father. क्वेसनले चाहिँ के सोध्न सक्ला भन्दाखेरि describe the relationship between the writer and her father. त्यो राइटर र उसको बुवा बिच कस्तो रिलेसनसिप थियो भन्दाखेरि यही प्लटलाई र इम्पोर्टेन्ट पोइन्ट्सलाई जोडेर लेखिदिने। के थियो भन्दाखेरि बुवाको सोच यस्तो थियो, छोरीले एकदमै सङ्घर्ष गर्नु पर्थ्यो एप्रुभल पाउनलाई, उसको इच्छा विपरीत केही पनि हुँदैन थियो। तर जब उसले फाइनली आफ्नो स्टोरी लेखी, तर त्यस पछाडि चाहिँ बुवाले पनि एकदमै मन पराउनु भयो र मन पराउनु भयो, त्यस पछाडि उसको रेस्पेक्ट पनि जित्नुभयो भन्ने विषयलाई जोडेर लेखिदिने। एकदमै इजी छ। यही कुराहरूलाई फोकस गर्ने र जुन क्वेसन आए पनि यही प्लट र त्यसै गरी यही इम्पोर्टेन्ट पोइन्ट्सबाट लेख्न सकिन्छ। त्यसै गरी दोस्रो नम्बरमा छ the hidden life of garbage. The hidden life of garbage चाहिँ हिदर रोजर्सले लेखेको हो। The plot कस्तो छ भन्दाखेरि this is a descriptive essay about a massive landfill, जुन चाहिँ गार्बेज डम्प। यो चाहिँ एउटा डिस्क्रिप्टिभ एसे हो अरे, जुन चाहिँ एउटा म्यासिभ एकदम बृहत रूपमा फैलिएको ल्यान्डफिल गार्बेज डम्प, यो चाहिँ अव्यवस्थित फोहोर फाल्नेसँग सम्बन्धित चाहिँ एउटा एसे हो अरे। That is hidden from public view, र जुन चाहिँ सर्वसाधारणको दृष्टिकोणबाट लुकिरहेको छ अरे अहिलेसम्म। It explain how modern society produce massive waste and then tries to hide it underground. र यसले चाहिँ के कुरालाई चाहिँ एक्सप्लेन गर्छ भन्दाखेरि जति पनि मोडर्न सोसाइटीहरू छ तिनीहरूले चाहिँ कसरी चाहिँ एकदमै धेरै वेस्टहरू प्रड्युस गर्छन् अरे र त्यसलाई चाहिँ जमिन मुनि चाहिँ गाड्ने कोसिस गर्छन् अरे, त्यसलाई व्यवस्थित रूपमा चाहिँ म्यानेज गर्नेतिर लाग्दैनन् अरे। त्यो भनेको चाहिँ इम्पोर्टेन्ट पोइन्ट्स यसमा के छ भन्दाखेरि the author uses vivid details to show that out of sight doesn't mean the problem is gone. र यसमा चाहिँ अथरले चाहिँ विभिन्न डिटेल्सहरू प्रयोग गरेर के भन्न खोजेको छ अरे भन्दाखेरि आउट अफ साइट हुँदैमा, नजरमा नआउँदैमा चाहिँ प्रब्लम चाहिँ गयो भनेर चाहिँ सोच्नु चाहिँ हुँदैन है। It's an environmental disaster, र प्रब्लम गयो भन्ने सोच्नुको कुरै छाडिदिउँ र यो चाहिँ एउटा इन्भाइरोमेन्टल डिजास्टर हुनसक्छ है भनेर भनेको छ इम्पोर्टेन्ट पोइन्टमा। त्यसै गरी के क्वेसन के सोध्न सक्छ भन्दाखेरि How does the author describe the landfill? अथरले चाहिँ त्यो ल्यान्डफिललाई चाहिँ कसरी डिस्क्राइब गरेको छ अरे? And what is the hidden message about consumerism? र कन्ज्युमरिजमसँग सम्बन्धित हिडन मेसेज चाहिँ के दिएको छ भन्न खोजेको छ। यसलाई पनि हामीले त्यही प्लट र इम्पोर्टेन्ट पोइन्टको युज गरेर एन्सर लेख्ने। कसरी लेख्ने त भन्दाखेरि, how does the author describe the landfill? ल्यान्डफिललाई चाहिँ कसरी डिस्क्राइब गरेको छ भन्दाखेरि एकदमै अव्यवस्थित रूपमा, त्यसै गरी आउट अफ साइट, सर्वसाधारणले नदेख्ने गरी राखिएको छ, अव्यवस्थित रूपमा जमिन मुनि गाडेर राखिएको छ भन्ने हिसाबले गरेको छ। And what is the hidden message about consumerism भन्दाखेरि कन्ज्युमरिजमले चाहिँ वेस्टलाई चाहिँ एकदमै व्यवस्थित रूपमा व्यवस्थापन गर्नुपर्छ, अव्यवस्थित रूपमा फाल्नु हुँदैन भन्ने किसिमको हिडन मेसेज दिन खोजेको छ भन्ने हिसाबले लेख्ने। जुन क्वेसन आए पनि यही हिसाबले लेख्ने है त। त्यसै गरी हाम्रो अर्को 3 नम्बरमा रहेको छ Two Ways to Belong in America। यहाँनिर थोरै टल्केको छ, यो अमेरिका हो है। Two Ways to Belong in America, यसको राइटर रहेको छ भारती मुखर्जी। र यसको प्लट के रहेको छ भन्दाखेरि two sisters from India, Bharti and Meera, live in the USA for 35 years but have different views। दुईजना चाहिँ दिदीबहिनीहरू भारती र मिरा चाहिँ अमेरिकामा, युएसएमा 35 इयर्सदेखि सँगै बसिरहेका छन् अरे, तर उनीहरूको भ्युज, एकअर्काको विचार चाहिँ बिल्कुलै फरक छ अरे। Bharati adopts American culture। भारतीले चाहिँ अमेरिकन कल्चरलाई एडप्ट गरेको छ अरे, जबकि while Meera holds on to her Indian identity and password। मिराले चाहिँ आफ्नो इन्डियन आइडेन्टिटीलाई नै कायम राखेको छ अरे। अब यसको इम्पोर्टेन्ट पोइन्ट के छ भन्दाखेरि the conflict arises when US immigration law change। र यो द्वन्द्व, यो विचारहरूको द्वन्द्व चाहिँ तब मात्र आयो अरे जब चाहिँ युएस इमिग्रेसन ल चेन्ज भयो अरे, बसाइसराई सम्बन्धी युएसको ल चाहिँ चेन्ज भयो अरे। Making Meera feel like an outsider। र त्यो लले चाहिँ के फिल गरायो अरे भन्दाखेरि मिरालाई चाहिँ आउटसाइडर जस्तो फिल गरायो अरे। Despite her years of contribution, उसको वर्षौँदेखिको योगदानलाई चाहिँ बेवास्ता गरेर चाहिँ उसलाई चाहिँ एउटा आउटसाइडर जस्तो बिहेभ गर्यो अरे। के गर्दाखेरि भन्दा चाहिँ उसले चाहिँ अमेरिकन कल्चरलाई चाहिँ एडप्ट गरेको थिएन, उसले चाहिँ इन्डियन आइडेन्टिटीलाई नै कायम राखेको थियो। अब यसमा के क्वेसन के हुनसक्छ भन्दाखेरि compare and contrast the attitudes of Bharati and Meera towards American citizenship। र यसले चाहिँ के भनेको छ भने कम्पेयर गरेर, तुलना गरेर, त्यसै गरी प्रकाश पार भारती र मिराको अमेरिकन सिटिजनसिप प्रतिको चाहिँ एटिट्युड प्रतिको विचारलाई चाहिँ प्रकाश पार भनेको छ। भारतीले चाहिँ अमेरिकन कल्चरलाई एकदमै राम्रो सोचेर उसले एडप्ट गरे, तर मिराले चाहिँ आफ्नै इन्डियन कल्चरलाई चाहिँ सँगै लिएर हिँडी, उसले चाहिँ अमेरिकन कल्चरलाई एडप्ट गर्नेतिर सोचिन। यही विषयमा फरक लेखिदिनु पर्ने, यही विषयमा प्रकाश पार्नुपर्ने, एकदमै इजी छ। त्यसै गरी नेक्स्ट टपिक रहेको छ I Want a Wife। यो चाहिँ हाम्रो जुडी ब्रेडीले लेखेको हो। यसमा प्लट के छ भन्दाखेरि the author who is a wife and mother herself। र यसको चाहिँ अथर जो आफैमा एउटा वाइफ र त्यसै गरी मदर हो अरे, list all the task a wife is expected do। र उसले चाहिँ एउटा वाइफले चाहिँ के के काम गर्छन् भनेर एक्सपेक्टेड जति पनि कामहरू हुन्छन् त्यसको लिस्ट तयार गरी अरे, जस्तै cleaning, child care and social support while the husband remains free। Cleaning, त्यसै गरी चाइल्ड केयर, सोसियल सपोर्ट गर्ने, जबकि हस्बेन्ड चाहिँ एकदमै फ्रिली हिँडिरहेको छ, त्यसको बारेमा छ यो प्लट। त्यसै गरी यसको इम्पोर्टेन्ट पोइन्ट्सहरू के छ भन्दाखेरि this is a satire। यो चाहिँ एउटा व्यङ्ग्य हो। She doesn't literally want a wife। उसलाई चाहिँ वास्तविक रूपमा चाहिँ कुनै पनि वाइफ चाहिएकै थिएन। She is criticizing how society treats women as a servant। उसले चाहिँ के मात्र गर्न खोजेको थियो भने क्रिटिसाइज मात्र गर्न खोजेर, आलोचना मात्र गर्न खोजेको थियो अरे। कसलाई भन्दाखेरि सोसाइटीलाई। सोसाइटीले चाहिँ वुमनलाई चाहिँ कसरी एउटा सर्भेन्टको रूपमा मात्र युज गर्छन् भनेर उसले चाहिँ क्रिटिसाइज गरेको थियो अरे। अब यसमा के क्वेसन रहेको छ? Why does the author use the phrase "I want a wife"? What is the central theme? Why does the author use the phrase "I want a wife"? अथरले चाहिँ, जो कि आफै एउटा महिला हो, उसले चाहिँ किन "I want a wife" भन्ने फ्रेज युज गरे अरे? त्यसै गरी यसको सेन्ट्रल थिम चाहिँ के छ भन्दाखेरि उसले त्यो phrase "I want a wife" use गर्नुको मेन रिजन भनेको चाहिँ वाइफलाई चाहिँ सबै कामहरू, घरायसी कामहरू, त्यसै गरी सामाजिक कामहरू गर्नुपर्ने, धेरै कामहरू गर्नका लागि एज अ सर्भेन्ट मात्रै छुट्याइएको भएर म एउटा महिला हो, त्यही पनि मलाई पनि त यस्तो काम गरिदिने त एउटा सर्भेन्ट त चाहिन्छ भन्ने हिसाबले चाहिँ उसले त्यो फ्रेज युज गरेको हो। र यसले चाहिँ के थिम दिन चाहन्छ भने महिलाहरूलाई पनि डिस्क्रिमिनेट नगरौँ, समान व्यवहार गरौँ भन्ने थिम चाहिँ दिन्छ यसले। र त्यसै गरी अर्को रहेको छ हाम्रो 5 नम्बरमा The Case Against Air Conditioning। यहाँनिर एयर कन्डिसनिङ छ, थोरै टल्केको छ। यसको राइटर रहेको छ स्ट्यान कक्स र यसको प्लट रहेको छ the author argues that while AC makes us cool। अथरले चाहिँ यो आर्गु गरिरहेको छ अरे कि एसीले हामीलाई जसरी कुल बनाइरहेको छ, it has bad effects, र यसका केही ब्याड इफेक्ट्सहरू पनि रहेका छन्। It makes us lazy, यसले हामीलाई अल्छी बनाउँछ। Kills the porch culture, socializing outside, र यसले चाहिँ पोर्च कल्चर, आउटसाइड सोसियलाइजिङ गर्ने कल्चरलाई पनि यसले चाहिँ मारिरहेको छ। And damages the environment through high energy use, र यसले चाहिँ वातावरणलाई पनि एकदमै ड्यामेज गरिरहेको छ अरे हाई एनर्जी युज गरेर। र यसको इम्पोर्टेन्ट पोइन्ट के छ भन्दाखेरि, we have become addicted to indoor life, हामी चाहिँ इन्डोर लाइफमा चाहिँ एकदमै धेरै एडिक्ट भयौँ अरे। Life losing our natural connection for the seasons, र हामी चाहिँ इन्डोर लाइफमा यति धेरै एडिक्टेड भयौँ अरे कि हामीले चाहिँ आउटसाइडको नेचुरल कनेक्सनै पुरै बिर्स्यौँ अरे। र विभिन्न सिजनहरूसँगको हाम्रो जुन कनेक्सन थियो, गर्मी, त्यसै गरी जाडो, त्यसलाई चाहिँ पुरै बिर्सेर एउटा बन्द कोठामा बसेर एसी चलाउने र त्यसैमा आफ्नो लाइफ बिताउने, र त्यसले गर्दा चाहिँ हामीले सोसियलाइजिङ आउटसाइड चाहिँ पुरै बिर्स्यौँ अरे। अब यसको के क्वेसन के हुनसक्छ भन्दाखेरि, what are the negative effects of air conditioning mention in the essay? र एसेमा मेन्सन गरे जस्तै एयर कन्डिसनिङको चाहिँ नेगेटिभ इफेक्टहरू चाहिँ के के हुन सक्छन् सँग रिलेटेड भएर केही क्वेसन सोध्न सक्छ। यसको नेगेटिभ इफेक्ट त थाहा भइहाल्यो, यसले सोसियलाइजिङ आउटसाइड गर्ने कल्चरलाई चाहिँ एकदमै किल गर्दछ, त्यसै गरी इन्भाइरोमेन्टलाई ड्यामेज गर्दछ, हामीलाई लेजी बनाउँछ आदि कुराहरूलाई, आदि पोइन्टहरूलाई जोडेर लेख्ने। त्यसै गरी नम्बर 6मा रहेको छ The Meat Market। The Meat Market भन्ने टपिक रहेको छ। यसको लेखक चाहिँ एलेक्स ट्याभेरोक भन्ने रहेको छ। र यसको प्लट के कस्तो छ भन्दाखेरि, the author argues that because there is a shortage of organ donors, we should allow a market where people can legally sell their organs. र यसमा चाहिँ अथरले चाहिँ के कुरामा आर्ग्यु गरिरहेको छ अरे भन्दाखेरि चाहिँ because of shortage of organ donors, organ donors गर्ने, अङ्गदान गर्नेको चाहिँ एकदमै कमी भएर चाहिँ हामीले धेरै लाइफहरू गुमाइरहेका छौँ अरे। र त्यसैले हामीले चाहिँ एउटा मार्केट चाहिँ अलाउ गर्नुपर्छ अरे, जहाँ चाहिँ मान्छेले लिगली, कानुनी रूपमा चाहिँ अर्गानहरू सेल गर्न सकुन् अरे। र यो मिट मार्केटको कुरा जुन भइरहेको छ, त्यो चाहिँ कुनै पनि वस्तु जनावरको मार्केटको लागि होइन। यसले चाहिँ, लेखकले चाहिँ के कुरा गरिरहेको छ भन्दाखेरि मान्छेको अर्गानलाई सेल्स गर्ने कुरालाई चाहिँ इन्डिकेट गरेको छ। यसको इम्पोर्टेन्ट पोइन्ट हेर्दाखेरि, he believes financial incentives will save lives by increases in the supply of organs. र उसले चाहिँ, लेखकले चाहिँ के कुरामा विश्वास गर्दछ भन्दाखेरि फाइनेन्सियल इन्सेन्टिभले चाहिँ हाम्रो ज्यान बचाउन सक्छ, तर के गर्यौँ भन्दाखेरि चाहिँ increase the supply of organs, यदि हामीले चाहिँ अर्ग्यानहरूको, अङ्गहरूको सप्लाईलाई चाहिँ बढायौँ भने। त्यसै गरी यसको की क्वेसन्सहरू रहेको छ, provide arguments for and against the sale of human organs as discuss in the text. र यसमा चाहिँ आफ्नो विचारहरू राख अरे for and against the sale of human organs. र ह्युमन अर्ग्यान्स, मानिसको अङ्गहरू चाहिँ सेल्स गर्ने कुरामा चाहिँ ठिक छ भनेर, त्यसै गरी ठिक छैन भनेर आफ्नो विचार राख अरे। ठिक छ, के कुरामा ठिक छ भन्दाखेरि चाहिँ मान्छेहरूको ज्यान बच्छ भन्ने आदि कुराहरूलाई फोकस गरेर लेख्नु पर्यो। त्यसै गरी किन ठिक छैन भन्दाखेरि ह्युमन अर्ग्यानलाई चाहिँ कुनै जनावरको जस्तो चाहिँ सेल्स गर्नु चाहिँ हुँदैन, यसले चाहिँ नराम्रो मेसेज भोलिको दिनमा दिन सक्छ भन्ने आदि कुराहरूलाई फोकस गरेर चाहिँ यो चाहिँ ठिक छैन भन्ने जस्ता कुरालाई पोइन्ट आउट गर्ने र लेख्ने। यसो गरेपछि हाम्रो टोटल 6वटा च्याप्टर सकिन्छ र 30 मार्क्स हाम्रो इजिली आउन सक्छ। र त्यसै गरी अर्को भनेको हाम्रो बिजनेस राइटिङको पार्ट रहेको छ। यसले 15 मार्क्स क्यारी गर्छ र यसमा आउन सक्ने सम्भावित कुराहरूलाई हामी यहाँ हेर्छौँ। नम्बर 1मा रहेको छ प्रेस रिलिज। प्रेस रिलिज कसरी लेख्ने त भन्दाखेरि यसको फर्मेटमा जाउँ। हेडर राख्ने, त्यस पछाडि कन्ट्याक्ट इन्फो राखिदिने, हेडलाइन राख्ने, डेटलाइन राख्ने, त्यसै गरी लिड प्याराग्राफ, बडी र लास्टमा इन्ड राखिदिने। अब यसको इक्जाम्पल पनि हेर्छौँ कसरी भन्ने त। हेडरमा हाम्रो फर इमिडिएट रिलिज भनेर लेख्ने। पहिलो नम्बरमा फर इमिडिएट रिलिज लेख्नै लेख्ने, यो नछुटाउने। त्यस पछाडि कन्ट्याक्ट डिटेल्स, जसरी हामीले माथि फर्मेटमा भनेका थियौँ, कन्ट्याक्ट डिटेल्स राख्ने, मान्छेको नाम, मैले यहाँनिर राजन धमला लेखेको छु आफ्नै नाम, त्यस पछाडि फोन नम्बर, इमेल लेख्ने, यति कन्ट्याक्ट डिटेल्स भर्ने। त्यस पछाडि हेडलाइन लेखिदिने। हेडलाइन हाम्रो के छ त भन्दाखेरि AccountAid launches new accounting software for Nepali business भनेर टक्कसँगले एउटा हेडलाइन लेखिदिने, सबै क्यापिटल लेटरमा लेखिदिने। त्यस पछाडि हाम्रो डेटलाइन लेखिदिने। डेटलाइनमा हामीले लेखेका छौँ दमक नेपाल, May 12, 2026। त्यस पछाडि हाम्रो लिड प्याराग्राफ। लिड प्याराग्राफ हाम्रो यहाँ रहेको छ, AccountAid, a leading software provider, today announce the launch of its new automated accounting software. This tool is designed to help business VAT inventory easily. र यो चाहिँ भएको छ हाम्रो लिड प्याराग्राफ। त्यस पछाडि हामी फेरि बडी दिन्छौँ।
"Our goal is to digitize every business in Nepal, said the founder." त्यस पछाडि यो हाम्रो रहेको छ बडी पार्ट र यसमा अझै कुराहरू थप्न सकिन्छ। त्यस पछाडि लास्टमा हाम्रो रहेको छ इन्ड। इन्डमा हामी के लेख्छौँ भन्दाखेरि "For more information visit www.accountaid.com.np" भन्छौँ। लास्टमा तिनवटा ह्यासट्याग दिन्छौँ। दिए पनि हुन्छ, नदिए पनि केही फरक पर्दैन र यसरी इजिली एउटा प्रेस रिलिज बनाउन सक्छौँ। त्यस पछाडि दोस्रो नम्बरमा चाहिँ एडभर्टाइजमेन्ट। हामीले सधैँ देखेको फेसबुकको दिए, त्यसै गरी कुनै पनि पत्र पत्रिकाको देखेको एडभर्टाइजमेन्ट चाहिँ कसरी बनाउने भन्दाखेरि यसको फर्मेट रहेको छ सुरुमा हेडलाइन, त्यस पछाडि भिजुअल एलिमेन्ट्स। भिजुअल एलिमेन्ट्स एक्जाममा दिए पनि हुन्छ, नदिए पनि हुन्छ र दिँदा चाहिँ अझ राम्रो। भिजुअल एलिमेन्ट्स भनेर चित्र बनाइराख्नुपर्ने जरुरत छैन, टक्कै एउटा बक्सा बनाएर इमेज here भनिदिने भइहाल्छ। त्यस पछाडि अर्को बडी। बडीमा चाहिँ यसका फिचर्सहरूलाई इन्क्लुड गर्ने। एडभर्टाइजमेन्टको की पोइन्ट्स भनेको यसको फिचर्सहरू हो। फिचर्स उल्लेख गरेन भने कसैले पनि त्यो एडभर्टाइजमेन्ट हेर्दैन। त्यस पछाडि कल टु एक्सन र आजभोलि चाहिँ एउटा कल टु एक्सनको बटन पनि एकदमै प्रख्यात छ, जस्तै WhatsApp now, send SMS now, book now etcetera छ, त्यसलाई पनि युज गर्ने। त्यस पछाडि कन्ट्याक्ट डिटेल्स दिने र लास्टमा बोर्डर गर्ने। एडभर्टाइजमेन्ट बनाउँदा चाहिँ एडभर्टाइजमेन्टलाई एउटा बोर्डरभित्र राख्नुपर्छ है। यति गऱ्यो भने मार्क्स राम्रो आउँछ। र यसको पनि इक्जाम्पल हेर्छौँ हामी। "Master practical accounting in 10 days" भनेर यसको हेडलाइन राखेको छौँ हामीले। इमेज here भनेर इमेज भिजुअल एलिमेन्ट्सलाई पनि देखायौँ। त्यस पछाडि बडीमा "Join Account Aid's intensive training, learn Tally, VAT and taxation, 100% practical sessions, job placement assistance, fee ₹599 only, call now" भनेर 98 dot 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 phone number दिएको छौँ। लोकेसन दमक नेपाल भनेर र यसलाई टक्क एउटा बोर्डरमा पनि राखेको छौँ। यति गर्नुहोस्, एडभर्टाइजमेन्ट सकिहाल्यो, एकदमै इजी छ। त्यस पछाडि नम्बर 3मा रहेको छ न्युज रिपोर्ट्स। न्युज रिपोर्ट्स त झन् हामीले दैनिक रूपमा देखिरहेको पत्रिकाकै एउटा मोडल हो। त्यसलाई कसरी बनाउने भन्ने कुरा यहाँनिर छ। फर्मेट कस्तो हुन्छ भन्दाखेरि टक्क हेडलाइन हुन्छ, बाइलाइन हुन्छ। बाइलाइनमा जसले समाचार त्यो लेखेको हुन्छ उसको नाम लेख्नुपर्छ। त्यस पछाडि लिड हुन्छ। लिड भनेको चाहिँ समरी, त्यो पुरै समाचारको समरी चाहिँ कति हुन्छ त्यसलाई चाहिँ सकभर पहिलो प्याराग्राफमै लेख्नुपर्छ र त्यस पछाडि मात्रै त्यसलाई तन्काउने र अन्य डिटेल्स भर्ने काम गर्नुपर्छ र डिटेल्स भर्नुपर्छ त्यसभन्दा तलतिर। त्यस पछाडि ल्याङ्ग्वेज। ल्याङ्ग्वेजमा don't use I, we, म, हामी जस्ता शब्दहरूको प्रयोग नगर्ने, थर्ड पर्सनको प्रयोग गर्ने। यसको पनि इक्जाम्पल हेरौँ। "Annual business summit held in Kathmandu", टक्क हेडलाइन भयो, बाई भनेर रिपोर्टर्सको नेम राखिदिने, काठमाडौँ भनेर ठाउँको नाम टक्क राखिदिने, कहाँको हो ठाउँको नाम लेखिदिने। त्यस पछाडि "The fifth annual business summit concluded yesterday at Hotel Yak and Yeti. Over 500 entrepreneurs from across Nepal participated" भनेर टक्क यहाँनिर हामीले दियौँ लिड। त्यसै गरी "The summit focus on the challenges of digital economy and youth internship" भनेर हामीले यसलाई डिटेल्सहरू पनि भर्ने काम गरेका छौँ र डट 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 दिएको छौँ। यसभन्दा अरू पनि थप्दै जान सकिन्छ। यति गर्नुहोस्, तपाईँको न्युज रिपोर्ट्स पनि एकदमै राम्रोसँग तयार हुन्छ। र त्यसै गरी बिजनेस राइटिङको अर्को चौथो नम्बरमा छ ब्रोचर। ब्रोचर कसरी बनाउनु भन्दाखेरि एक्जाममा एउटा पेपरलाई तीन भागमा बाँडेको जस्तो गरी तीनवटा कोलम बनाएर देखाउनु राम्रो हुन्छ। र यसको फर्मेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि फ्रन्ट प्यानल, इनर प्यानल र त्यसै गरी ब्याक प्यानल हुन्छ। फ्रन्ट प्यानलमा के हुन्छ भन्दाखेरि नेम, लोगो र एट्र्याक्टिभ टपिक राखिन्छ। त्यसै गरी इनर प्यानलमा services, about us, why choose us जस्ता कुराहरू राखिन्छ। त्यसै गरी ब्याक प्यानलमा एड्रेस, कन्ट्याक्ट, सोसल मिडिया डिटेल्सहरू दिइन्छ। अब इक्जाम्पलको रूपमा हेरौँ, यहाँनिर फ्रन्ट पेज भनेर बनाउने, टक्क अकाउन्ट एड लेख्ने, हेडलाइन लेख्ने, नेम लेख्ने, लोगो लेख्ने, त्यस पछाडि your accounting partner भनेर लेख्ने, यहाँनिर टक्क लोगो राखिदिने, your aid for better learning जस्तो स्लोगनहरू के छ त्यसलाई राखिदिने। त्यस पछाडि मिडल पेजमा के लेख्ने भन्दाखेरि our services भनेर सर्भिसेसहरूलाई हेडलाइन गरेर टक टक राखिदिने, जस्तो सफ्टवेयर डेभलपमेन्ट छ, ट्याक्स कन्सल्टेन्सी छ, प्रोफेसनल ट्रेनिङ छ। त्यसै गरी ब्याक पेज, लास्ट पेजमा के देखाउने भन्दाखेरि कन्ट्याक्ट अस, ठेगाना लेखिदिने दमक नेपाल, त्यसै गरी फोन नम्बर लेखिदिने जति छ त्यति र यो प्रकारको डिजाइन बनाउने। एउटै पेपरलाई तीन भागमा डिभाइड गरे जस्तो तीनटा पेज जस्तो बनाइदिने, बिचमा कोलमहरू एड गरेर र यसरी बोर्डर बनाएर देखाइदिने। ब्रोचरमा पनि मार्क्स आइहाल्छ र यसबाट हामीले बिजनेस राइटिङको 15 मार्क्स कभर गरिसकेका छौँ है त। त्यसै गरी अर्को रहेको छ हाम्रो reading strategies and writing process। यसले एक्जाममा 25 मार्क्स क्यारी गर्दछ र यसभित्र के के हेर्ने भन्दाखेरि मुख्य तीनवटा विषयले हेर्ने, समरी राइटिङ, नोट टेकिङ र त्यसै गरी प्याराग्राफ डेभलपमेन्ट। र समरी राइटिङलाई चाहिँ कसरी लेख्ने भन्दाखेरि यहाँ मैले केही रुल्सहरू लेखिदिएको छु। 1/3 रुल युज गर्ने। If passage is in 300 words, then your summary should be around 100 words.
यदि तपाईँको त्यो दिएको प्यासेज चाहिँ लगभग 300वटा वर्ड्सको छ भने चाहिँ त्यसलाई 100 वर्ड्स जतिमा चाहिँ तपाईँले समरी राइटिङमा लेख्नै पर्छ। त्यस पछाडि मेन आइडियाज ओन्ली, र तपाईँले समरी लेख्दाखेरि मेन आइडियाजहरू मात्रै लेख्नु पर्दछ। Do not include examples, एक्जाम्पल्सहरू दिने काम गर्नु हुँदैन। त्यस पछाडि अर्को छ ओन वर्ड्स, आफ्नै वर्डहरू युज गर्नुपर्दछ, आफ्नै शब्दहरू त्यहाँ जे छ त्यसलाई डिट्टो कपी गर्नेतिर लाग्नु हुँदैन, आफ्नै वर्ड्स युज गर्नुपर्दछ। त्यस पछाडि नो पर्सनल ओपिनियन्स, र आफ्नो पर्सनल धारणाहरू त्यहाँ दिने काम केही पनि गर्नु हुँदैन, जे छ त्यसैलाई बढाएर अथवा घटाएर मेन्टेन गरेर लेख्नु पर्दछ। त्यस पछाडि अर्को छ नोट टेकिङ। नोट टेकिङको फर्मेट कस्तो छ भन्दाखेरि टाइटल लेख्नु पर्दछ सुरुमा, मेन टपिक के हो त्यसको बारेमा लेख्ने, त्यस पछाडि हेडिङ लेख्ने, मेन पोइन्ट्सहरू लेख्ने, हेडिङमा 1 2 3 4 गरेर मेन पोइन्ट्सहरू के के छन् त्यसलाई लेख्ने, त्यसलाई सपोर्ट गर्ने सब हेडिङहरू लेख्ने, जस्तै पोइन्ट नम्बर 1 भित्र के छ त, के हुन सक्छ त भनेर 1.1 1.2 गर्दै लेख्दै जाने। त्यस पछाडि अर्को छ एब्रिभिएसन, र जति सक्दो सर्ट वर्डहरू युज गर्ने, जस्तै गभर्मेन्टको सट्टा जिओभिटी डट युज गर्ने, त्यसरी सर्ट वर्डहरू युज गर्ने। त्यस पछाडि अर्को रहेको छ प्याराग्राफ डेभलपमेन्ट। प्याराग्राफ डेभलपमेन्ट एउटा कुनै सर्ट प्याराग्राफ दिएको हुन्छ, त्यसलाई तपाईँले बढाएर लेख्नुपर्ने हुन्छ। एउटा टपिक दिएको हुन्छ, त्यसलाई तपाईँले बढाएर लेख्नुपर्ने हुन्छ। यसलाई कसरी लेख्ने त भन्दाखेरि यो फर्मेटमा लेख्ने, जस्तो टपिक सेन्टेन्स भनेर सुरुमा लेख्ने, यसमा चाहिँ मेन आइडिया लेख्ने, के भन्न खोजेको छ त त्यो वर्डले, त्यो सेन्टेन्सले, त्यसलाई मेन आइडिया मानेर टपिक सेन्टेन्समा लेख्ने। त्यस पछाडि दोस्रो प्याराग्राफमा सपोर्टिङ सेन्टेन्स लेख्ने, त्यो मेन आइडियालाई सपोर्ट गर्ने कुराहरू के के छन् त्यसलाई सपोर्टिङ सेन्टेन्समा लेख्ने, जस्तो कुनै पनि फिचर्सहरू हुन सक्ला, मेरिट्स डिमेरिट्स हुन सक्ला, त्यसलाई इन्क्लुड गरेर लेख्ने। र थर्डमा कन्क्लुडिङ सेन्टेन्स लेख्ने र थर्ड प्याराग्राफमा कन्क्लुडिङ सेन्टेन्स लेख्ने। यति तीनवटा विषयमा तयारी गर्नुभयो भने 25 मार्क्स यसबाट पनि आइहाल्छ। र त्यसै गरी अर्को टपिक रहेको छ युजिङ the business language. यसबाट पनि हामीलाई 5 मार्क्सको आउने रहेको छ। र यसमा के हेर्नु पर्दछ भन्दाखेरि focus on 3 things. Mainly यसमा तीनवटा कुरामा फोकस गर्ने बिजनेस ल्याङ्ग्वेजको युज भन्नेमा। नम्बर 1 मा रहेको छ क्ल्यारिटी एन्ड कन्सिजनेस। यसमा चाहिँ क्ल्यारिटी एकदम स्पष्ट, त्यसै गरी सर्ट कुराहरू मात्र उल्लेख गर्नुपर्दछ, अनावश्यक कुराहरू जोडेर यसलाई लङ बनाउने गर्नु हुँदैन। त्यसै गरी नम्बर 2 मा छ स्टाइलिस्टिक फिचर। यसको चाहिँ आफ्नै शैलीगत विशेषताहरू युज गर्नुपर्छ, जस्तो फर्मल टोन युज गर्नु पर्यो, पोलाइटनेस युज गर्नु पर्यो, त्यस्ता वर्डहरू त्यस्ता फ्रेजहरू चाहिँ युज गर्नु पर्यो। त्यसै गरी नम्बर 3 मा छ इफेक्टिभ वर्ड चोइस गर्ने, एकदमै इफेक्टिभ वर्डहरू मात्रै चोइस गर्नुपर्छ यसमा चाहिँ। त्यस पछाडि अर्को छ यसमा इम्पोर्टेन्ट टपिक भनेको चाहिँ the 7 C's of business communication. Business कम्युनिकेसनका 7वटा C को बारेमा चाहिँ हेर्ने, यसबाट डेफिनेटली सोध्न सक्छ है त। 7वटा सीजमा के के पर्छ भन्दा नम्बर 1 मा छ क्ल्यारिटी, स्पष्टता हुनुपर्छ। त्यसै गरी नम्बर 2 मा छ कन्सिजनेस, एकदमै सर्टमा हुनुपर्दछ, अनावश्यक लङ हुनु हुँदैन। त्यसै गरी नम्बर 3 मा छ कन्क्रिटनेस, एकदमै फ्याक्ट बेसिस हुनुपर्छ, अनावश्यक कुराहरू आउनु हुँदैन। त्यसै गरी नम्बर 4 मा छ करेक्टनेस, ग्रामरहरू एकदमै ठिकसँग मिलेको हुनुपर्दछ। त्यसै गरी नम्बर 5 मा छ कन्सिडरेसन, यसमा चाहिँ तपाईँको विचारहरू के छ त्यसलाई पनि उल्लेख गर्नुपर्दछ। त्यसै गरी नम्बर 6 मा छ कम्प्लिटनेस, यो पूर्ण हुनुपर्दछ, अपूर्ण जानकारीहरू अपूर्ण कुराहरू यसमा लेखिनु हुँदैन। त्यसै गरी नम्बर 7 मा छ कर्टसी, कर्टसीमा चाहिँ तपाईँले पोलाइट बिहेभियर, रेस्पेक्टिभ वेमा चाहिँ आफ्नो वर्डहरू युज गर्नुपर्दछ। र यति गरिसकेपछि युजिङ the business ल्याङ्ग्वेजबाट पनि 5 मार्क्स डेफिनेटली आउँछ है त। र त्यसै गरी हाम्रो अर्को टपिक्स रहेको छ बिजनेस भोकाबुलरी। यसबाट एक्जाममा 5 मार्क्सको क्वेसन आउने गर्दछ। यसलाई अध्ययन गर्नलाई हामीले यसलाई 3 भागमा बाँडेको छौँ, नम्बर 1, नम्बर 2 र नम्बर 3। नम्बर 1 मा छ बिजनेस टर्मोलोजिज। यसमा चाहिँ बिजनेसमा प्रयोग हुने विभिन्न वर्डहरूको बारेमा चाहिँ लेख्ने कुराहरू आउँछ, जस्तो इक्जाम्पलको लागि एसेट्स, एसेट्स भनेको के हो यसको बारेमा लेख्ने, सर्टमा एसेट्स भनेको सम्पत्ति हो भनेर लेखिदिने मिलाएर। त्यस गरी लाइबिलिटिज, रेभिन्यू, मर्जर, अडिट आदि जस्ता शब्दहरूको बारेमा चाहिँ लेख्ने, एक लाइन अथवा दुई लाइन लेख्ने कुराहरू आउँछ एक्जाममा। त्यसै गरी नम्बर 2 मा छ बिजनेस इडियम्स भनेर छ। यो भनेको चाहिँ व्यावसायिक उखान टुक्काहरूको प्रयोग गर्ने भनेर दिएको हो। जस्तै यसमा back to the drawing board यस्तो कुरा दिन्छ अनि यसलाई व्याख्यामा प्रयोग गर्ने अथवा केही कुराहरू दिन सक्छ, म्याच गर्ने। यो भनेको के हो भनेर बुझ्नुपर्छ भने start from beginning, back to the drawing board भनेको स्टार्ट फ्रम the beginning भन्ने सम्झिनुपर्छ। त्यसै गरी बर्न the midnight oil भनेको चाहिँ एकदमै धेरै हार्डवर्क गरेको छ भन्ने कुराहरू बुझ्नुपर्छ। त्यसै गरी विन विन सिचुएसन भनेको चाहिँ दुवैतर्फलाई जित जितको अवस्था छ भन्ने कुराहरू बुझ्नुपर्छ। त्यसै गरी नम्बर 3 मा छ हाम्रो कमन कलेक्सन्स। कमन कलेक्सनमा चाहिँ के हुन्छ भन्दा तपाईँलाई दुईवटा वर्डहरू दिएको हुन्छ, राखिदिएको हुन्छ र त्यो मध्ये एउटा करेक्ट वर्ड चाहिँ युज गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पलको लागि मेक अ प्रफिट र do a profit राखिदिएको हुन्छ। यहाँनिर मेक अ प्रफिट चाहिँ हाम्रो करेक्ट हुन्छ, do a profit चाहिँ हाम्रो इनकरेक्ट हुन्छ। हामीले वर्डमा लाँदाखेरि मेक अ प्रफिटलाई लगेर अघि बढ्नुपर्छ। त्यसै गरी अर्को छ लन्च अ प्रोडक्ट, त्यसै गरी start a product। Launch a product correct हुन्छ, यसलाई लिएर जानुपर्छ भने स्टार्ट अ प्रोडक्ट रङ हुन्छ, यसलाई छाड्नुपर्छ र सेन्टेन्स पुरा गर्नुपर्ने हुन्छ। र यति नै कार्यहरू गरिसकेपछि हाम्रो 5 मार्क्स आउँछ। यसमा पनि मेहनत गर्नु होला है त। र हाम्रो लास्ट टपिक रहेको छ बिजनेस कम्युनिकेसन मेसेज। यसबाट पनि हाम्रो फाइनल एक्जाममा 5 मार्क्सको क्वेसन आउँदछ र यसमा हामीले हेर्नुपर्ने भनेको मेनली चारवटा टपिक हेरे हामीलाई इनफ हुन्छ 5 मार्क्सको लागि। के के छ त भन्दाखेरि टाइप्स अफ कम्युनिकेसनको चारवटा टपिक्स हेर्ने हो। नम्बर वानमा छ रिटन कम्युनिकेसन। रिटन कम्युनिकेसन भनेको चाहिँ लिखित सञ्चार। यो चाहिँ कस्तो भन्दाखेरि फर्मल वे हो। यसको इक्जाम्पलमा इमेल, लेटर्स आदि पर्दछन्। त्यस गरी यसको फाइदा के छ भन्दाखेरि रेकर्ड फर फ्युचर र भविष्यको लागि चाहिँ यो चाहिँ एउटा रेकर्डको रूपमा रहन्छ। त्यसै गरी नम्बर 2मा रहेको छ ओरल कम्युनिकेसन, मौखिक सञ्चार। मौखिक सञ्चार भनेको चाहिँ डाइरेक्ट वे अफ कम्युनिकेसन हो र यसको इक्जाम्पलहरूमा चाहिँ मिटिङ, टेलिफोन कन्भर्सेसन एटसेट्रा पर्दछन्। त्यसै गरी यसको फाइदा के छ भन्दाखेरि इमिडिएट फिडब्याक, यो चाहिँ एकदमै इमिडिएट फिडब्याक दिनलाई चाहिँ उपयोगी हुन्छ। त्यसै गरी नम्बर 3मा रहेको छ भिजुअल कम्युनिकेसन, दृश्य सामग्रीहरू, दृश्य सामग्री मार्फत गरिने सञ्चार। यो चाहिँ ग्राफ, पिक्चर आदिबाट गरिन्छ। इक्जाम्पलको रूपमा हेर्दा चार्ट्स, ग्राफ, लोगोज एटसेट्रा छ। यसको फाइदा चाहिँ के छ भन्दाखेरि इजी टु अन्डरस्ट्यान्ड हुन्छ, एकदमै कम्प्लेक्स कुरालाई पनि एकदमै इजिली रूपमा बुझ्न सकिन्छ। त्यसै गरी नम्बर 4मा छ इलेक्ट्रोनिक मिडिया। इलेक्ट्रोनिक मिडिया भनेको चाहिँ मोडर्न वे अफ कम्युनिकेसन हो। इक्जाम्पलको रूपमा इमेल, फेसबुक, इन्स्टा एटसेट्रा। यसको फाइदा के छ भन्दाखेरि इन्स्ट्यान्ट मेसेजिङ, एकदमै इन्स्ट्यान्ट रूपमा मेसेजिङ गर्न सकिन्छ, एकअर्काको कुराहरू राख्न सकिन्छ। र तपाईँहरूलाई एक्जाममा चाहिँ के कस्तो क्वेसनहरू सोध्न सक्छ भन्दाखेरि नम्बर 1मा दिएको छु मैले, difference between written and oral communication, लिखित र मौखिक कम्युनिकेसन बिचको डिफरेन्सहरू के के छ भनेर लेख्नुहोस् भन्ने आउँछ। यही पोइन्टहरूलाई समावेश गरेर लेख्नु भए भइहाल्छ। त्यसै गरी नम्बर 2मा छ advantages of electronic media। Electronic मिडियाको चाहिँ फाइदाहरू के छ भन्ने कुराहरू हो, त्यसलाई बढाएर लेख्नुहोस्, आइहाल्छ। त्यसै गरी नम्बर 3मा छ रोल अफ भिजुअल एड र भिजुअल सामग्री, दृश्य सामग्रीहरूको चाहिँ प्रयोग कसरी हुन्छ, यसको भूमिकाहरू के छ भन्ने विषयमा लेख्नुहोस्, आइहाल्छ। यति गरेपछि तपाईँहरूको फेरि 5 मार्क्स आइ नै हाल्यो है त। ल, हामीले चाहिँ यहाँसम्म आउँदा फुल 100 मार्क्सकै सिलेबस कम्प्लिट गरिसकेका छौँ। यसलाई एक्जाममा कसरी लेख्ने भन्ने बारेमा पनि सिकाइसकेका छौँ। होप तपाईँहरूको एक्जाम धेरै नै राम्रो हुनेछ। All the best.